नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता भएको बताएका छन्। काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले स्वदेशमा उत्पादन र रोजगारी बढाउने, श्रम गर्ने संस्कृतिको सम्मानसहित सिपवान र सिलवान नागरिक तयार गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउनेतर्फ पनि पाठ्यक्रम र पठन पाठन केन्द्रित हुनु जरुरी रहेको बताएका हुन्। पौडेलले विद्यालय तहदेखि नै हामीले हाम्रा बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्ने बताएका छन्। गुणस्तरीय प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत दुवै पक्षले उत्तिकै ध्यान दिन जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ छ।
राजनीतिक परिवर्तनपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अवलम्बन गर्दै तीव्र विकासको बाटोतर्फ उन्मुख छ। सूचना प्रविधिको विकास भएको आधुनिक समयमा उत्पादन वृद्धि, रोजगारी सिर्जना पूर्वाधारसहित नेपाल र नेपालीले अपेक्षा गरेको विकासको चाहनालाई अघि बढाउन तदनुरूपको शिक्षा दिन आवश्यक छ भन्ने मलाई लाग्दछ।
राष्ट्रपति पौडेलले ज्ञान, चेतना, जागरण र रूपान्तरणमा शिक्षाको भूमिका महत्त्वपूर्ण हुने जानकारी दिएका छन्। सभ्य र सुसंस्कृत आधुनिक समाज निर्माणमा मात्र नभई राष्ट्रको समग्र विकासको जग र आधार नै शिक्षा भएको बताएका छन्। सभामुख देवराज घिमिरेले संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको बताएका छन्। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिकोत्सव तथा विश्व वातावरण दिवसको अवसरमा सभामुख घिमिरेले विभिन्न विधेयकहरूलाई कानूनको रूप दिन आफूहरू तल्लीन रहेको बताएका छन्। उनले संसद नै चल्न नसक्ने परिस्थिति निर्माण भएको समेत बताएका छन्। सभामुख घिमिरेले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐनहरू अड्किएर बसेको जिकिर गरे। उनले संसदमा विधेयकहरू अड्किने परिवेश र परिस्थिति अन्त्यको लागि सबैले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले कानून बनाउने, कानून कार्यान्वयन गर्ने, संस्थालाई नियमन गर्ने र सरकारलाई प्रभावकारी बनाउने सर्वोच्च निकायलाई नियमित सञ्चालन गर्ने विधिको बारेमा सोच्न जरुरी रहेको धारणा राखे।
संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ। संसदलाई प्रभावकारी पार्ने कुराहरूमा कसरी प्रभावकारी पार्न सकिन्छ?
सभामुखले कार्बन उत्सर्जन गर्ने कामहरूलाई नियन्त्रण गर्न तत्कालै नलागे भविष्यको मात्रै नभएर आजकै जीवन गम्भीर हुने उल्लेख गरेका छन्। स्थानीय रूपमै देश छाड्ने नेपालीको संख्या बढ्दै गएको पाइएको छ। 2 वर्षको अवधिमा मात्रै 71,207 नेपाली पुरुष स्थायी रूपमै बसाई सरेर नेपालबाट अनुमति लिएरै विदेश गएका छन्। त्यस्तै बसाई सरेर विदेश जाने महिलाको संख्या 66,538 रहेको छ। अध्यागमन कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार सन् 2023मा मात्रै स्थायी रूपमै विदेशमा बसाई सरेर 70,915 नेपाली गएका छन् भने सन् 2024मा 66,835 नेपाली उतै बस्ने गरी गएका छन्। यसले ठूलो संख्यामा नेपाली देश नै छाडेर विदेशमा बसाई सरिरहेको देखाएको छ। मुलुकमा बढ्दो भ्रष्टाचार, राजनीतिक खिचातानी, अराजकता, बेतिथि, बेरोजगारी जस्ता कारणले वाक्कादिक्क भएर नेपालीहरूले सधैँका लागि देश छाड्ने क्रम बढ्दो रूपमा देखिएको हो। पछिल्लो 2 वर्षको मात्रै सरकारी तथ्याङ्क हेर्ने हो भने 1,37,000 नेपाली स्थानीय रूपमै देश छोडेर विदेशमा बसाइसरेका छन्। यस्तै पछिल्लो समय भिजिट भिसामा विदेश जाने नेपालीको संख्या पनि बढेको देखिन्छ। अध्यागमन विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो 4,38,846 नेपाली विदेशमा गएका छन्। सन् 2023 को तुलनामा 2024मा घुमफिरका लागि भन्दै धेरै नेपाली विदेश गएको तथ्याङ्कले देखाएको छ। सन् 2023मा 2,04,518 नेपाली घुमफिरका लागि विदेश गएकोमा सन् 2024मा मात्रै 2,74,518 नेपाली विभिन्न मुलुकमा घुमफिरका लागि भन्दै भिजिट भिसामा गएका छन्। प्रतिपक्षी दलको शुक्रबार बसेको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनका लागि उच्च स्तरीय समिति गठन नहुँदासम्म प्रतिनिधि सभाको बैठक अवरोध जारी राख्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको बैठकले गृहमाथि छानबिन हुनै पर्ने निष्कर्ष निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले बताएका छन्। यता नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखक सम्बन्धी उठिरहेको विषयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप गर्न नहुने भन्दै उनले भविष्यमा अख्तियार र अन्य अनुसन्धान निकायको संरचना, भूमिका र प्रक्रियामा व्यापक सुधार आवश्यक रहेको उल्लेख गरेका छन्। पार्टीको आगामी 15औं महाधिवेशनको सन्दर्भमा बोल्दै महामन्त्री थापाले अहिले त्यसबारे सोच्ने समय नभएको स्पष्ट पारे। उनले आफूलाई 14औं महाधिवेशनमा दिएको जिम्मेवारी पूरा गर्ने कार्यमा केन्द्रित रहेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरुङले राजस्व सङ्कलन न्यून हुँदाहुँदै पनि सरकारले बजेटको आकार अत्यन्त ठूलो बनाएको उनले बताएका छन्। राजस्व सङ्कलन न्यून र चुहावट धेरै भएको उल्लेख गर्दै उनले राजस्वले चालु खर्च धान्न समेत नसक्ने बताएका छन्।
अग्रगामी बजेटको रूपमा आएको छैन। बजेट रूपमा यथास्थितिवादी बजेटको रूपमा रहेको छ। तर सारमा हेर्ने हो भने यो बजेट अझै पक्षकामी प्रकारको देखिन्छ र मुलुकको स्रोत साधनको हिसाबले राजस्व जति सङ्कलन हुनुपर्ने हो हुन सकिरहेको छैन र बजेटको आकार अत्यन्तै ठुलो आकारमा आएको छ। राजस्व सङ्कलन अत्यन्तै न्यून छ।
यता नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सरकारले आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नेतर्फ ध्यान नदिएको बताएका छन्। जनताको अवस्था परिवर्तन गर्नका निम्ति अर्थतन्त्रमा पुनः संरचना गर्नुपर्ने आवश्यकता रहेको बताउँदै त्यसतर्फ सरकारले चासो नदिएको उनको भनाइ छ। अर्थविद तथा अर्थशास्त्रीहरूले नेपालमा वार्षिक कम्तीमा 20 खर्ब राजस्व उठाउन सकिने आधारहरू प्रस्तुत गरे पनि सरकारले त्यो किसिमको संरचना तथा प्रणालीलाई बजेट मार्फत अगाडि नसारेको बताएका छन्।
त्यसैले अहिले देशको अवस्था हेर्दाखेरि यो तथ्यले, डाटाले, तथ्याङ्कले यो भन्छ पुँजीगत खर्च हाम्रो बढेको छैन, राजस्व पनि थोरै अलिअलि बढ्ने एउटा कुरा हो, अपेक्षा अनुरूप राजस्व बढेको छैन, निर्यात हाम्रो बढेको छैन, आर्थिक वृद्धि दर जुन ढङ्गले बढ्नुपर्ने हो, हाम्रो उद्देश्य 2 अङ्कको हो, त्यो बढेको छैन।
उनले अपेक्षा अनुसारको राजस्व बढ्न नसकेको समेत बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र एलन मस्क बीच विवाद सुरु भएको छ। राष्ट्रपति ट्रम्पले संघीय अमेरिकी सरकारका कामहरूबाट मस्कोको कम्पनीलाई हटाइदिने धम्की दिएका बताइएको छ। ती काम मस्कोको एक्स कार्यक्रमका निम्ति आधार स्तम्भ हुन्। ट्रम्पको धम्की पश्चात मस्कले उनलाई महाअभियोग लगाउन आह्वान गरेका छन्। उनले हिम्मत भए आफ्नो कम्पनीलाई प्राप्त सरकारी अनुदान हटाइदिन भनेका छन्। साथै उनको कम्पनीको ड्रागन स्पेस ड्राफ्टलाई फिर्ता गर्ने कार्य तेज बनाउन पनि चेतावनी दिएका छन्। अमेरिकी आन्तरिक यात्रुहरूलाई ओसार पसार गर्न र इन्टरनेसनल स्पेस स्टेसनमा आपूर्ति गर्न अमेरिका सो स्पेस क्राफ्टमा निर्भर छ। यसैबीच ट्रम्पकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले मस्कोले लगाएको आरोपको हलुका प्रतिवाद गरेकी छन्। करिब 4 महिना department of government efficiency dose हाँकेका मस्कले अर्बौं डलर खर्च कटौती गरिदिएको दावी गरेका थिए। गत साता मात्रै उक्त अभियानबाट उनको बहिर्गमन हुँदा ट्रम्पले उक्त कार्यलाई प्रशंसा गरेका थिए। अमेरिकाले नेपालीलाई दिँदै आएको अस्थायी बसोबास सम्बन्धी अनुमति टेम्पोररी प्रोटेक्ट स्टाटस TPS खारेज गरेको छ। अमेरिकाको गृह सुरक्षा मन्त्रालयले सूचना निकालेर नेपालको अवस्थाको समीक्षा र सम्बन्धित साझेदार निकायहरूसँगको परामर्शपछि नेपालीले TPS का लागि वैधानिक आवश्यकताहरू पूरा नगर्ने निष्कर्ष निकालेको जनाएको छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयको सूचना अनुसार TPS सुविधामा अमेरिकामा बसिरहेका नेपालीले अबको 2 महिनाभित्र स्वदेश फर्कनु पर्ने हुन्छ। 4 वर्ष अघि सन् 2021 को अन्त्यसम्ममा 14,556 नेपाली अमेरिकामा TPS कार्यक्रम अन्तर्गत बसिरहेका थिए। 9 महिना अघि सार्वजनिक भएको अर्को तथ्याङ्कमा भने विश्वका 16 देशबाट 8,63,000 रहेकामा नेपालका 7,875 जना अमेरिकामा TPS कार्यक्रम अन्तर्गत बसिरहेको उल्लेख छ। सन् 2015मा राष्ट्रपति बाराक ओबामाको प्रशासनले नेपालीलाई TPS को हैसियत प्रदान गरेको थियो। TPS स्वतन्त्र द्वन्द्व, वातावरणीय प्रलय लगायतका असाधारण सङ्कटमा रहेका देशका आप्रवासीलाई अमेरिकामा बस्ने र काम गर्ने अनुमति दिने कार्यक्रम हो। यस अन्तर्गत नेपाल, एल साल्भाडोर, निकारागुआ र होन्डुरसका 3,37,000 आप्रवासी अमेरिकामा बसोबास गरिरहेका छन्। अब उनीहरूले अमेरिकामा वैध रूपमा बस्ने अधिकार गुमाएका छन्। उज्बेकिस्तान र जोर्डन पहिलो पटक फिफा विश्वकपमा छनौट भएका छन्। यस्तै दक्षिण कोरिया पनि विश्वकपमा छनौट भएको छ। विश्वकप छनौट अन्तर्गत गैराती भएको खेलमा उज्बेकिस्तान युएईसँग गोल रहित बराबरी खेल्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। एसियाली छनौटको तेस्रो चरणको समूह एमा इरान र उज्बेकिस्तान शीर्ष स्थानमा छन्। इरान पनि विश्वकपका लागि छनौट भइसकेको छ। त्यस्तै जोर्डनले ओमनलाई 3-0 गोल अन्तरले हराउँदै समूह बीमा दोस्रो हुँदै विश्वकपमा पहिलो पटक छनौट भएको छ। समूह बीको शीर्ष स्थानमा रहँदै दक्षिण कोरिया पनि विश्वकपमा छनौट भएको छ। एसियाबाट अहिलेसम्म इरान, जापान, दक्षिण कोरिया, जोर्डन र उज्बेकिस्तान विश्वकपका लागि छनौट भएका छन्। यस्तै दक्षिण अमेरिकी समूहबाट अर्जेन्टिना यसअघि नै छनौट भइसकेको छ भने आसियाना क्षेत्रबाट न्युजिल्यान्ड विश्वकपमा छनौट भएको छ। क्यानाडा, मेक्सिको र अमेरिका पनि 2026 विश्वकपको आयोजकको रूपमा छनौट भइसकेका छन्। यसैबीच दक्षिण अमेरिकी विश्वकप छनौट अन्तर्गतको खेलमा ब्राजिल बराबरीमा रोकिएको छ। आज बिहान भएको खेलमा ब्राजिल इक्वेडरसँग गोल रहित बराबरीमा रोकिएको हो। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटी नियुक्ति भएपछि पहिलो खेलमा ब्राजिल जितविहीन बनेको छ। ब्राजिलको 15 खेलमा 22 अङ्कसहित तालिकामा चौथो स्थानमा छ। समान खेलमा 24 अङ्कसहित इक्वेडर दोस्रो स्थानमा। अब ब्राजिलले विश्वकप छनौट अन्तर्गत अर्को खेल जुन 11मा पराग्वेसँग खेल्ने तालिका रहेको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।